नेपालका केन्द्र सरकार र महानगरपालिकाबीचको सम्बन्ध कहिलेकाहीँ जस्तो एक सुन्दर सहकार्यको प्रतीक लाग्छ, तर पछिल्ला वर्षहरूमा यो संघर्ष र विवादको गवाह पनि बनेको छ। तर के हो यो लफडा? महानगरपालिकाहरू के चाहन्छन् र केन्द्र सरकारको भूमिका के हो? आजको भिडियोमा हामी यी प्रश्नहरूको जवाफ खोज्नेछौँ। नेपालको केन्द्र सरकारको मुख्य कार्य देशभरका नीति र योजनाहरू निर्धारण गर्नु हो। सुरक्षा, राजस्व सङ्कलन र राष्ट्रिय स्तरमा विकासका परियोजनाहरूको निगरानी पनि यही सरकारको जिम्मेवारी हो। केन्द्र सरकारको प्रमुख उद्देश्य राष्ट्रिय एकता र समृद्धि सुनिश्चित गर्नु हो, जसको लागि उनीहरूले बजेट, कर नीति र राष्ट्रिय पूर्वाधार निर्माण योजनाहरूमा नियन्त्रण राख्छन्। अब कुरा गरौँ महानगरपालिकाको। महानगरहरू जस्तै काठमाडौँ, पोखरा र ललितपुर, यी सहरहरू देशका सबैभन्दा ठूलो जनसङ्ख्या र विकासको केन्द्र हुन्। महानगरपालिकाले स्थानीय विकास, पूर्वाधार निर्माण र जनताको सेवा पुर्याउने कार्य गर्छन्। यसका लागि महानगरपालिकाले आफ्नो स्वायत्तता र अधिकारको माग गर्दै आएका छन्। तर यहाँ एक ठूलो लफडा छ। केन्द्र सरकारले कहिलेकाहीँ महानगरपालिकाको स्वायत्तता सीमित गर्न खोज्छ र यसले स्थानीय सरकारलाई समस्यामा पार्छ। महानगरहरू चाहन्छन् कि उनीहरूलाई बजेट, योजनाबद्ध सहर निर्माण र अन्य स्रोतको स्वामित्व दिइयोस्। उनीहरूको भनाइ छ कि स्थानीयतालाई बलियो बनाउनुपर्छ भने केन्द्रको दखल कम गर्नुपर्छ। महानगरले धेरै स्थानीय निर्णयहरू लिने अधिकार चाहन्छन्। केन्द्रको हस्तक्षेपले हाम्रो योजना र विकासलाई प्रभावित पार्छ। राजस्व र बजेटको वितरण पनि एउटा प्रमुख विवाद हो। केन्द्र सरकारले सङ्कलन गरेको राजस्वलाई उचित रूपमा वितरण गर्नुपर्छ भन्ने विषयमा समस्या उठिरहेको छ। महानगरपालिकाहरूले बढी बजेट र स्रोतहरूको माग गर्दै आएका छन्, ताकि उनीहरू आफ्ना योजना र परियोजनाहरू कार्यान्वयन गर्न सकुन्। यो लफडामा समाधान के होला? के केन्द्र सरकार र महानगरपालिकाबीच सन्तुलन कायम गर्न सकिन्छ? समझदारी र सहकार्यमा आधारित समाधानले मात्र यो विवाद समाधान गर्न सक्छ। केन्द्र सरकारले स्थानीय सरकारलाई बढी अधिकार र स्वायत्तता दिनुपर्छ र महानगरपालिकाले पनि आफ्नो जिम्मेवारी बुझेर काम गर्नुपर्छ। केन्द्र सरकार र महानगरबीचको यो संघर्ष नेपालका समग्र विकास र प्रगतिको लागि चुनौतीपूर्ण छ। तर साँचो सहयोग र परस्पर समझदारीले नेपाललाई अझ बलियो बनाउन सक्छ। तपाईको विचार के हो? के यस लफडाको समाधान सम्भव छ? कृपया तल कमेन्ट गर्नुहोस्।